थुलुङ दुधकोशी गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएका आफ्ना बुवा भुवन ल मैले चाहिँ यो दुईजनाको 40,000 अनि 50,000 चाहिँ मैले हाम्रा अध्यक्ष बहिनीको नाम तपाईँले आफैले भन्नुहोला। पूर्व मेयर हर्क साम्पाङ चाहिँ मेयर भइसक्नु भएपछि धरानमा विभिन्न कामहरू श्रम र सहयोगबाट थुप्रै विकासहरू भएको छ।
खास तपाईँहरूलाई सहयोग यो यसको लागि चाहिने टेन्टेटिभ कति हो, खास चाहिँ अलिकति जानकारी गराइदिनु न।
धरान उपमहानगरपालिकाको भनौँ न स्वामित्वमा रहेको ओइलानी जग्गा भनौँ या के भनौँ, यो जग्गामा बनि।
सँग आएको भन्ने कुरा चाहिँ 8-9 लाख समथिङ उठिसकेको छ अहिले चाहिँ।
8 लाख समथिङ उठेको छ अहिले है।
रामप्रसाद राई गाउँपालिका भोजपुर, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि आफ्नो नाम खुलाउन चाहनुहुन्न हुन्न। र
नमस्कार साथीहरू, यति बेला म गत 82 सालको भदौ 23 र 24 गते जेन्जी आन्दोलन भएको थियो। त्यो जेन्जी आन्दोलनमा शहादत प्राप्त जेन्जीहरूको सम्झनामा धरान उपमहानगरपालिकाका तत्कालीन मेयर हर्कराज राई हर्क साम्पाङले जेन्जी पार्क निर्माण गर्ने भनेर भन्नुभएको थियो। सोही अनुरूप चाहिँ यति बेला यो जेन्जी पार्कमा आएको छु। यो जेन्जी पार्कमा डोनेसन आएको छ, डोनेसनबाट बन्ने कुरा रहेको छ। यो धरान 5 हो र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो सेउती खोला, यो सेउती खोला रहेको छ। यो सेउती खोलाको किनारामा पूर्वपट्टि यो पार्क रहेको छ। यो पार्कमा डोनेसन आएको छ आज। कसले पठाउनु भयो, कहाँबाट पठाउनु भयो, कति पठाउनु भयो भन्ने बारेमा यहाँलाई जानकारी गराउनेछौँ। र यहाँ निर्माण समिति बनाइएको छ, निर्माण समितिले बनाउँदैछ। यो ठाउँ चाहिँ धरान उपमहानगरपालिकाको भनौँ न स्वामित्वमा रहेको ओइलानी जग्गा भनौँ या के भनौँ, यो जग्गामा बनिरहेको छ। र यहाँनिर चाहिँ जेन्जीको जुन त्यति बेला आन्दोलनमा एउटा जेन्जीको आन्दोलनको क्रममा चाहिँ खुट्टामा गोली लागेर जुत्ता खुस्सिएको थियो। त्यो जुत्तालाई चाहिँ प्रतीक यहाँनिर स्थापना गरिनेछ, जसको चाहिँ यो ठाउँमा राख्नको लागि यो बनाइँदैछ। दर्शक महानुभावहरू, साथीभाइहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सेवा नमस्ते, म तपाईँहरूको नाना, अन्यायको विरोधी शिव नाना। आज यो धरान 5मा बन्दै गरेको, निर्माण हुँदै गरेको जेन्जी स्मारक पार्कमा उपस्थित भएको छु। यो चाहिँ मेरो दोस्रो चोटि हो र भदौ 23को जेन्जी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यतातिर हुनुहुन्छ हाम्रा निर्माण समितिका, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ र मेरो आदरणीय क्षमा हुनुहुन्छ। साथै सम्पूर्ण पत्रकार भाइ बहिनीहरूलाई म शिव नानाको तर्फबाट तपाईँलाई चाहिँ म एकदम आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा साँच्चै भन्नुपर्दाखेरि एउटा ऐतिहासिक काम हो र यो जेन्जी स्मारक पार्क, यो ऐतिहासिक पार्कमा चाहिँ त्यति कसैले पनि ध्यान दिएको जस्तो लागिरहेको छैन र एकदम काम पनि एउटा सुस्त रूपले भइरहेको देखिन्छ अरू कामहरूभन्दा। र यो ऐतिहासिक कामको निम्ति सम्पूर्ण म श्रमदाता दाताहरूलाई पनि सहयोग र श्रमदान गरिदिन हुनको निम्ति पनि म अनुरोध गर्दछु। र हाम्रो एकदमै हाम्रो जब हाम्रा पूर्व मेयर हर्क साम्पाङ चाहिँ मेयर भइसक्नु भएपछि धरानमा विभिन्न कामहरू श्रम र सहयोगबाट थुप्रै विकासहरू भएको छ र ती विकासका अभियानहरूमा सधैँ कुनै पनि एउटै पनि नछुटाइकन सहयोग गर्नुहुने हाम्रा आदरणीय दाजुहरू हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि आफ्नो नाम चाहिँ खुलाउन चाहनुहुन्न, तर उहाँहरूको ठेगाना भन्नु बित्तिकै सबैजनाले सायद लाग्छ मलाई मिडियाहरूले चिन्नुहुन्छ। उहाँहरूको ठेगाना तपाईँहरूलाई म बताउँदैछु। थुलुङ दुधकोशी गाउँपालिका, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो दिवंगत हुनुभएका आफ्ना बुवा भुवन सिंह राई र आमा सुमित्रा राईको स्मृतिमा उहाँले चाहिँ यो जेन्जी स्मारक पार्कको निम्ति हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ, 50,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक अभियानहरूमा उहाँहरूले थुप्रै सहयोगहरू म मार्फत पठाउनु भएको छ र फेरि पनि म दाजु भाउजू तपाईँहरूको परिवारलाई, थुलुङ परिवारलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर मेरै जन्मथलो र एउटै गाविसको हुनुहुन्छ। उहाँहरू पनि रामप्रसाद राई गाउँपालिका भोजपुर, हाल युकेमा हुनुहुन्छ। उहाँले पनि आफ्नो नाम खुलाउन चाहनुहुन्न र उहाँहरूको पनि दिवंगत बाबा नहकुल राई र आमा पदममाया राई, उहाँहरू चाहिँ सबै दिवंगत हुनुहुन्छ र आफ्नो ससुरा बाबा कृष्णमान श्रेष्ठको स्मृतिमा जेन्जी स्मारक पार्कको निम्ति 40,000 सहयोग पठाउनु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यता मेरो क्षमा हुनुहुन्छ, उहाँहरू पनि एकदमै राम्रो कामको निम्ति हरेक अभियानहरूमा, कुनै पनि अभियानमा खाजा खाना अनि पानीदेखि लिएर हरेक अभियानहरूमा सहयोग गर्नुभएको छ। हाम्रो मामा कति वर्षको हुनुहुन्छ क्षमा? मामा
80 कति 2 सालले कति भयो?
2 सालहरू भनेपछि त ठ्याक्कै अहिले 81 वर्षको हुनुहुन्छ।
81।
मामाको नाम हो नरहाङ राई, उहाँ चाहिँ स्पेनमा हुनुहुन्छ। मामाले चाहिँ सधैँ पठाउनुहुन्छ कि लाग्छ मलाई उहाँलाई चाहिँ के आफ्नो पाउनुभएको भत्ता चाहिँ उहाँले चाहिँ अनि होइन उहाँले चाहिँ हरेक उसबाट चाहिँ मामाले चाहिँ प्रत्येक उसमा पठाउनुहुन्छ के। र छ्यामाको नाम हो माया कुमारी राई, धरान 11 लक्ष्मी मार्ग, र उहाँले चाहिँ अनि 30,000 सहयोग गर्नुभएको छ र उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै अब जेन्जी स्मारक पार्क एउटा ऐतिहासिक एउटा पार्कको निम्ति, ऐतिहासिक कामको निम्ति एउटा सुनौलो अक्षरले तपाईँहरूको यो जेन्जी स्मारक पार्क सकिसकेपछि चाहिँ तपाईँहरूको यो जेन्जीहरूको पार्कमा चाहिँ तपाईँहरूको नाम लेखिनेछ र यो ऐतिहासिक काममा संसारभरि हेरेर बस्नुहुने हाम्रा मिडिया मार्फत तपाईँहरूलाई म जेन्जी पार्कको लागि सहयोग गरिदिनु हुनको निम्ति पनि आह्वान गर्दै म यो जम्मा 50,000 र 40,000 90,000 चाहिँ अनि मैले अध्यक्षलाई नै हस्तान्तरण गर्ने होला। ल बहिनीलाई चाहिँ मैले ल मैले चाहिँ यो दुईजनाको 40,000 अनि 50,000 चाहिँ मैले हाम्रो अध्यक्ष बहिनीको नाम तपाईँले आफैले भन्नुहोला है, हस्तान्तरण गर्दछु। र श्यामाले पनि ल यतातिर ल ल म सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ सहयोगको कारणले गर्दाखेरि आज यहाँनिर चाहिँ जेन्जी स्मारक पार्क चाहिँ निर्माण चाँडै हुनेछ र सम्पूर्ण सहयोगी दातालाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्दछु। धन्यवाद। र हाम्रो बहिनीलाई पनि आफ्नो, तर अब अर्को पनि बाँकी छ होइन, अर्को पनि बाँकी भएको कारणले गर्दा हाम्रो भैरव भाइलाई पनि आफ्नो सहयोग रकम चाहिँ बुझाइदिन हुनको निम्ति अनुरोध गर्दछु।
सम्पूर्ण हेरिरहनुभएका दर्शकहरू अनि स्पेसली आज चाहिँ हाम्रो जेन्जी स्मारक पार्कको अध्यक्षज्यू आयुष्मा बहिनी लगायत निर्माण टिम हुनुहुन्छ र उहाँहरूमा चाहिँ एउटा सहयोग मैले लिएर आएको छु। यो सहयोगी मनका धनी हुनुहुन्छ, उहाँ चाहिँ धेरै टाढाको हुनुहुन्छ हाम्रो सुनसरीबाट। उहाँ चाहिँ आपिपल गाउँपालिका गोर्खा बस्नुहुँदो रहेछ। उहाँको घर चाहिँ नेपाल घर चाहिँ, र हाल उहाँ युके बस्नुहुन्छ। दिदी पद्मा राणा हुनुहुन्छ र पूर्ण राणा, उहाँहरू दुईजनाको नामबाट पितृहरू भनेर लेख्नु भएको छ। ससुरा अमर राणा, सासू कृष्णकुमारी राणा, बजै कौशिला थापा, आमा वृन्द थापा र भाइ प्रकाश थापाको नाममा उहाँहरूले चाहिँ पद्मा राणा दिदीले चाहिँ मसँग सम्पर्क गर्नुभएको थियो फोनमा र उहाँले नगद 15,000 रुपियाँ युकेबाट पठाउनु भएको छ। र यो 15,000 रुपियाँ चाहिँ जम्मा उहाँले पठाउनु भएको 50,000, 50,000मा 35,000 एउटा ब्रेन्चीको लागि ज्येष्ठ नागरिक पार्कमा पनि यही पितृहरूको नाममा डोनेसन गर्नुभएको छ। त्यो चाहिँ अब आइतबार मात्रै चाहिँ त्यहाँनिर बुझाउनु पाइने रहेछ, त्यो भन्नुभएको छ। त्यसैले आज चाहिँ म जेन्जी स्मारक पार्कमा यो 15,000 रुपियाँ म अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। हस्, धन्यवाद।
र हाम्रो अध्यक्षज्यूलाई चाहिँ केही भन्दिनँ राख्दिनँ, उहाँको निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म चाहिँ आयुष्मा शेर्पा। म चाहिँ यो जेन्जी स्मारक पार्क निर्माण समितिको अध्यक्ष। यहाँहरू सबैलाई स्वागत तथा नमस्कार भन्न चाहे। अनि आज चाहिँ हाम्रो विशेष चाहिँ हाम्रो नानाले सहयोग लिएर आउनु भएको थियो। अनि भैरव दाई अनि सबैलाई धन्यवाद दिन चाहेँ। र यति धेरै अमूल्य सहयोगहरू लिएर आउनु भएको छ हामीलाई, हामी आभार व्यक्त गर्न चाहन्छौँ नाना प्लस दाईलाई। अनि जति पनि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई पनि यहीँबाट मैले हृदयबाट नै धन्यवाद दिन चाहेँ। र हाम्रो नाम लिस्ट खोइ दाई, उहाँलाई दिनुपर्छ नि। यहाँ सहयोग हुन्छ, यो पैसा चाहिँ लिइदिनु त। हामीलाई सहयोग गर्नु भएको छ, ठेगाना भन्नु कि नभन्नु अरे?
ठेगाना त भन्नु न, तपाईँले त भन्नु नै न।
ए, अनि यहाँ शिवनानाले सहयोग ल्याउनु भएको, उहाँले गर्नु भएको छ सहयोग थुलुङ दुधकोशी भिडिसी, हाल युकेबाट हुनुहुन्छ। बाबा र आमाको नाममा भुवन सिंह राई र सुमित्रा राईको तर्फबाट हामीलाई उहाँको स्मृतिमा चाहिँ 50,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
स्मृतिमा उहाँको
र अर्कोजना हुनुहुन्छ मोहन सिंह राई बुद्धिराज, श्रीमती विद्या श्रेष्ठ राई भोजपुर रामप्रसाद राई गाउँपालिकाबाट, हाल युकेबाट पनि उहाँले उहाँको स्वर्गीय बाबा र स्वर्गीय आमा र स्वर्गीय ससुराबा
महकुल राई,
नहकुल राई र आमा पदममाया राई र ससुरा बाबा कृष्णमान श्रेष्ठको नाममा चाहिँ उहाँहरूले 40,000 हामीलाई सहयोग गरिदिनु भएको छ। र अर्को यता हुनुहुन्छ छ्यामा होइन, छ्यामाले पनि आज हामीलाई यो जेन्जी स्मारक पार्कको लागि उहाँको श्रीमान, हजुर, उहाँको छ्यामाको श्रीमानले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँ चाहिँ अहिले हाल स्पेनमा बस्नुहुँदो रहेछ। उहाँले 30,055 होइन, 30,055 सहयोग गरिदिनु भएको छ।
हजुर,
उहाँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद। हामी
उहाँहरूको नाम पनि भन्नु पऱ्यो नि त, नाम पनि
हजुर, ए उहाँको नाम चाहिँ नरहाङ राई, माया कुमारी राई छ्यामा हुनुहुन्छ। अनि धरान 11 लक्ष्मी मार्गबाट हुनुहुन्छ। उहाँलाई पनि यहीँबाट धन्यवाद दिन चाहे र छ्यामालाई पनि यहीँबाट धन्यवाद छ्यामा हजुरलाई। अनि के आग्रह गर्न ए भैरव दाइ
पद्मा दिदीले पठाउनु भएको छ युकेबाट, पद्मा राणा।
पद्मा राणा हाम्रो भैरव दाईको तर्फबाट चाहिँ मार्फतबाट हामीलाई सहयोग गर्नुभएको छ पद्मा राणा मगरजीले, हाल चाहिँ युकेबाट होइन। उहाँलाई पनि यहीँबाट धेरै धेरै धन्यवाद दिन चाहे। अनि यसरी नै सहयोगहरू गरिदिनु हुन हामी यो मिडिया मार्फत आग्रह गर्न चाहन्छौँ। र यो जेन्जी स्मारक पार्क चाहिँ हाम्रो ऐतिहासिक बनिने भएकोले चाहिँ अलिकति हाम्रो लागि खुसीको कुरा छ। हाम्रो धरान 5मा बनिरहेको छ। हामीले उहाँ के भने
जस्तै अहिले चाहिँ यो अलिकति निर्माणमा ढिलासुस्ती चाहिँ किन भइरहेछ यसमा?
हजुर हजुर, ढिला सुस्ती चाहिँ हाम्रो यो अलिकति नगद कम भएर पनि हो, हजुर सहयोगहरू कम भएर हो।
सहयोग पैसा भएन
अनि यसमा फेरि यो अलिकति 1 विक जस्तो सुकाउनु पर्ने भन्ने कुरा आएकोले पनि अब तत्कालै काम पनि सुरु हुन्छ।
त्यस कारणले अलिकति
हजुर, त्यस कारणले अलिकति लेट भइरहेछ। अनि यो नाम लिस्टहरू, यो चाहिँ नाम लिस्ट चाहिँ यो ए हुन्छ ल
वाचन नगरिदिनु नि।
ल है तपाईँहरूको
धन्यवाद। ए छ्यामाको पनि त्यतै गएछ, त्यो केही भन्नु न हौ मलाई।
ल मेरो यता है।
हजुर, यो छ्यामालाई दिनु।
तपाईँ यो जेन्जी स्मारक पार्क यो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर
अहिले यसरी पछिल्लो समयमा सहयोगहरू पनि आइरहेछ, जुटिरहेछ।
हजुर,
खास तपाईँहरूलाई सहयोग यो यसको लागि चाहिने टेन्टेटिभ कति हो खास चाहिँ अलिकति जानकारी गराइदिनु न।
अहिले यो जुत्ता राख्ने मात्रै भन्नाले चाहिँ हाम्रो चाहिँ अहिले यसको निर्माणको लागि मात्रै हामीले चाहिँ 13 लाख समथिङ कति भन्ने छ होइन टोटल लागत चाहिँ।
टोटल लागत
अरूहरू चाहिँ सहयोगहरू भनेको अब हाम्रो साइडमा बगैँचा हुन्छ, डेस्क बेन्चहरू हुन्छ होइन, अलिकति साइडमा तलनिर अब एक्सर्साइज गर्ने ठाउँहरू पनि हुन्छ भनेर चाहिँ डिजाइन गर्नुभएको छ।
हो।
हजुर,
अहिले तपाईँलाई 13 लाख समथिङ लाग्ने हो।
त्योभन्दा अलिकति बेसी हुनसक्छ होला।
अहिले टोटल तपाईँहरूलाई कति उठिसकेको छ अहिलेसम्ममा?
टोटल्ली अहिलेसम्म चाहिँ फिक्स भएको छैन, अब कति भन्ने कुरा चाहिँ मलाई चाहिँ यति थाहा छैन होइन, कोषाध्यक्षज्यूलाई थाहा छ। हामीले लगभग चाहिँ हामीसँग आएको भन्ने कुरा चाहिँ 8-9 लाख समथिङ उठिसकेको छ अहिले चाहिँ।
8 लाख समथिङ उठेको छ अहिले है।
हजुर हजुर
अहिले यो जेन्जी स्मारक पार्कको संयोजक सुमन श्रेष्ठ हुनुहुन्छ।
हजुर
यो पछिल्लो समयमा थोरै यो विषयमा सहयोग उठेको रकमको विषयमा थोरै कन्ट्रोभर्सी पनि आयो, विवाद पनि भए।
हजुर।
अहिले यो तपाईँहरूलाई उहाँहरूले संयोजकले तपाईँहरूलाई पैसा सबै बुझाइसक्नु भएको हो या होइन, के छ?
उहाँहरूदेखि आएको पैसा चाहिँ हामीले यही निर्माणको लागि चाहिँ हामी समितिमा नआइकन डाइरेक्ट उता गोपाल सरकोमा चाहिँ गएको छ होइन। अब उहाँहरूसँग भएको पैसा 4 लाख चाहिँ उहाँहरूले गोपाल सरलाई दिनुभयो र 1 लाख चाहिँ जुत्ताको लागि भन्ने 5 लाख समथिङ त्यति पैसा चाहिँ उहाँहरूदेखि उता गोपाल सरहरूलाई दिनुभएको छ यही निर्माणको लागि। त्यहाँभन्दा उपरान्त चाहिँ छैन।
जम्मा टोटल 5 लाख उहाँहरूले तपाईँहरूलाई दिनुभयो, बुझाउनु भयो।
हजुर
अब यो के छ यसको लागि अहिले यो यसलाई क्युरिङको लागि टाइम लाग्ने भयो भनेर भन्नुभयो, तर त्योभन्दा अगाडि चाहिँ के कारणले चाहिँ लामो समय यो जेन्जी स्मारक पार्क बन्नुपर्ने हल्ला मात्रै भयो, नयाँ सरकार आइसक्यो, सत्ता आयो, तर छिटो चाहिँ किन बन्न सकेन?
हजुर।
यो के यो सहयोग आएको उठेको पैसा यता र उता भएरै हो कि कसरी हो?
समथिङ त्यो पनि होला, त्यसमा अब चुनावहरू आयो, त्यसमा बिचमा अब सायद त्यही बिजी भएर पनि हुनसक्छ। त्यो चाहिँ फिक्स भन्नाले चाहिँ अब यही दिनदेखि काम सुरु गर्ने भन्ने डेट पनि फिक्स भएको थिएन, त्यही भएर पनि हुनसक्छ।
भनेपछि यो अलिक यसको डेट फिक्स भएको नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई
हजुर हजुर। ठाउँ चाहिँ फिक्स भएको थियो, हामीले शिलान्यास पनि गरिसकेको थियौँ, तर यही दिनदेखि चाहिँ हामी काम थाल्ने भन्ने कुरा भएको थिएन।
हो।
बिचमा अब चुनावहरू आयो नि त, सबै अब मान्छेहरू बिजी हुन थाल्यो, त्यसको बाद चाहिँ यो काम स्टार्ट भएको हो। त्यही भएर चाहिँ
यो कामहरू, यो संरचनाहरू अहिले कसरी बनाइराख्नु भएको छ? यसलाई चाहिँ हाजिरा दिएर छ, यसलाई श्रमदान मार्फत छ, के छ?
हजुर यो निर्माण चाहिँ हामीले कन्ट्याक्टमा दिएको हो।
यो
जुन अब ज्येष्ठ नागरिक पार्क बनाउनु हुँदैछ नि उहाँहरू, गोपाल दाई हुनुहुन्छ, उहाँको मिस्त्रीहरू चाहिँ उहाँहरूकोलाई नै कन्ट्याक्ट हामीले दिएर चाहिँ यो यहाँ चाहिँ यो निर्माण भइरहेछ छ।
ठेक्काबाट लगाउनु भएको छ यो? हस्, धन्यवाद।